गलकोट घुम्टे सांगीतिक मञ्च प्रालीले नेपाली लोक दोहोरीमा
हामी नेपालीको शान, परम्परागत सांस्कृतिक संरक्षण हाम्रो आगानी गलकोट घुम्टेको अभियान भन्ने मूल नाराका साथ हाम्रो अभियान हाम्रो आगानी गलकोट घुम्टे युट्युब च्यानल मार्फत निर्माण गरेको छु।
थप परिमार्जित र परिष्कृत दोहोरी कार्यक्रम हाम्रो आगनीको सुरुवाती गरेको छ,
परिचित स्रष्टा कलाकारहरूको उपस्थित मार्फत मनोरञ्जन र सांस्कृतिक जागरणमा यो मेरो प्रोग्रामले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
जसको छायाङ्कनको काम सकिएको छ।
ओके, सबैको क्ल्याप्स है। खै डान्सरहरू घटेको हो? ए द्याट्स ल ओके। जाउँ दाइ।
अमेरिकामा रहेका मेन खड्का यसका निर्माता रहेका छन्,
आजको प्रोग्रामका प्रस्तोता राजेश बर्देवा र मन्जु पौडेललाई आजको कार्यक्रम अगाडि बढाउन।
जसले नेपाली मौलिक लोकदोहोरी जगेर्ना गर्ने उद्देश्य राखेर यो कार्यक्रमको सुरुवाती गरेका छन्।
कोटी कोटी प्रणाम।
टेलिभिजनमा प्रसारण गरिने यस कार्यक्रमको छायाङ्कनमा विशेष कलाकार अग्रज लोकदोहोरी गायिका बीमा कुमारी दुरा रहेकी छन्
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
भने कुशल बेलबासे र मधु रसाइलीले दोहोरी गाएका छन्।
हे हाम्रो घर हाम्रै हो भर, नत्र अर्को विकल्प के छ र? घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। हाम्रै हो भर, नत्र अर्को विकल्प के छ र? घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
हे अब पनि म कति रुने हो, तिमी सिन्दुर म सिउँदो हुने हो।
घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। अब पनि म कति रुने हो, तिमी सिन्दुर म सिउँदो हुने हो। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
मन्जु पौडेल र राजेश बर्देवा यस कार्यक्रमका सञ्चालकको रूपमा काम गरेका छन्।
आउनुहोस्, आज पहिलो दिन हो, पहिलो श्रृङ्खलामा कहीँ कतै केही कमजोरीहरू हुन सक्छन्, यथापि यहाँहरूले यी कमजोरीहरूलाई आफ्नै कार्यक्रम सम्झेर हामीलाई राम्रो मार्गनिर्देश गर्नुहुनेछ।
घाम जस्तो चम्किलो जुन हुँदैन भन्ने दोहोरी भाका कुशल बेलबासे र मधु रसाइलीले गाएका छन्।
हे त्यसै कहाँ मेरो मन धड्क्या छ, त्यही सासमा त मेरो सास अड्क्या छ।
घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
त्यसै कहाँ मेरो मन धड्क्या छ,
त्यही सासमा त मेरो सास अड्क्या छ, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि
जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। यो प्रेमको कहानी यही कहानीको कथा होस् जहानी, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
कार्यक्रममा मोडल तथा नृत्य कलाकार लोमस शर्मा र रुबिना अधिकारीले पनि साथ दिएका छन्। कुशल बेलबासेले झलकमान गन्धर्वले गाउनुभएको अल्लारे नानी केसी बोलको गीतले त झन् यसको माहौललाई नै मर्माहत बनाएको थियो।
अल्लारे नानी केसी माया लाम्छ तिम्रै बेसी नहुनु रहेछ र।
दुईजना नाच्छन् अगाडि गएर।
अल्लारे नानी केसी माया लाम्छ तिम्रै बेसी नहुनु रहेछ र। अल्लारे नानी केसी माया लाम्छ तिम्रै बेसी नहुने रहेछ र।
हे लारी बारी, हे लारी बारी,
पहेँलो भन्नु त्यो कचुर पात,
हे लारी बारी,
पहेँलो भन्नु त्यो कचुर पात, सुकेको हो मैले सुरती, सुकेको हो मैले सुरती, जोगाएर भरिने मैले हुँदैन भने के लाउनु पिरती, जोगाएर भरिने मैले हुँदैन भने के लाउनु पिरती।
हे लारी बारी।
अल्लारे नानी केसमा बिरानो देशमा मै परेर नभुल। अल्लारे नानी केसमा बिरानो देशमा मै परेर नभुल, मै परेर नभुल। सात घुम्तीबाट रेल घुमे आयो, ए सात घुम्तीबाट रेल घुमे आयो, घुम्तीमा हो मैले लेट भयो, घुम्तीमा हो
यस कार्यक्रमको पुरा तथा फाइनल हेर्न भने केही दिन प्रतीक्षा गर्नुपर्नेछ।
त्यसैले आजको यो पहिलो श्रृङ्खलाको टोकन अफ लभ अर्थात् मायाको चिनो ग्रहण गर्नका निम्ति म अग्रज लोकदोहोरी गायिका आजको हाम्रो यस श्रृङ्खलाको विशेष अतिथि कलाकार बिमा कुमारी दुरादीज्यूलाई हार्दिक अनुरोध गर्छु।
आगनीको माया यो भरि भरिएको छ दिदी।
त्यस्तै गरी गायक कुशल बेलबासेज्यूलाई पनि म मायाको चिनो ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। कुशल बेलबासेज्यू, यहाँको गायन प्रस्तुति अझै अब्बल बन्दै जाओस्, अझै झाँगिँदै जाओस्। त्यस्तै गरी गायिका मधु रसाइलीज्यूलाई पनि म मायाको चिनो ग्रहणका निम्ति अनुरोध गर्छु।
आगनी।
पक्कै पनि मधुजीलाई पनि धेरै धेरै बधाई शुभकामना छ, धन्यवाद पनि। लोमस शर्मा र रुबिना अधिकारी अहिलेको निकै दर्शकको माया पाएको जोडीलाई पनि हामीले टोकन अफ लभ प्रदान गर्दैछौँ।
ब्युटिफुल,
रुबिना अधिकारीज्यू पनि दिजु अघि आउनु।
ब्युटिफुल रुबिना।
आजको हाम्रो यो कार्यक्रमलाई अति आकर्षक, अति प्रभावकारी कार्यक्रम बनाउनको लागि उहाँहरूको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा त।
एकचोटि उहाँहरूले यतिकै त्यो कपलाई यस्तो मात्रै गरेको गर्दैन सबैजना।
ओके
यो सहित दिदी अगाडि,
दिजु अगाडि जानु, अलि अगाडि।
अझै अगाडि ल, टक्क यो आगनीलाई अगाडि पारेर।